साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला हामी संस्कार, संस्कृति, लोकगीत, गीत, देउडा लगायतका विभिन्न पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। यो देश, यो मुलुक रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, यो धरती रह्यो भने मात्रै हाम्रो शान र हाम्रो शिर उच्च रहन्छ। हामीले विगतदेखि नै बहस गर्दै आएको एउटा पाटो मुलुकको राष्ट्रियता, अझ भनौँ नेपाल त विविध भाषा, धर्म, संस्कृति बोकेर अगाडि बढ्दै गरेको एउटा मुलुक, अझ भनौँ लामो समयदेखि सार्वभौम सत्ता सम्पन्न एउटा मुलुक, जहाँको हिमाल, पहाड र तराईलाई मात्रै हामीले हेर्ने हो भने फरक फरक खालको मौसम रहेको एउटा मुलुक, अझ भनौँ आरोग्यका निम्ति एउटा योगको सुरुवात भएको एउटा मुलुक। शिव र पार्वतीले कैलाश पर्वतमा गरेको त्यो आफ्नो तपस्या अर्थात् त्यो आराधना, त्यो तपले गर्दाखेरि आज विश्वभरि नै, विश्वमाझमा आज यही योगको सुरुवात भएको एउटा धरती, हिमवत खण्ड अन्तर्गत पर्ने एउटा धरती, हाम्रा धेरै संस्कार र संस्कृतिहरू छन्। र आज हामी एकजना यस्ता पात्रलाई मैले स्टुडियोमा निम्त्याएको छु जसले धरती बोल्छ किताब लेख्नु भएको छ, गौरा एक महान पर्व भन्ने किताब लेख्नु भएको छ, सुदूरपश्चिम रङ्गमञ्च गीति सङ्ग्रह निकाल्नु भएको छ, धेरै चलचित्रहरूमा चाहिँ उहाँका गीतहरू समाविष्ट छन्, चलचित्रको पनि उहाँले चाहिँ भनौँ चलचित्र निकाल्नु भएको छ, एउटा उत्पादन गर्नुभएको छ। अझ यात्रा कालापानी, जोमसोमको ठन्डो हावा, घुम बादल, अपिकारोला लगायतका धेरै रुचाइएका हाम्रा सुदूरपश्चिमेली संस्कृति र सिङ्गो नेपालको संस्कृति बोकेका गीतहरू पनि गाउनुभएको छ। आज यो बीचमा हामी उहाँ भानुभक्त जोशी, उहाँ लेखक पनि, कलाकार पनि, गायकलाई चाहिँ मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। तपाईँ लगायत सम्पूर्ण दर्शक श्रोता यो टेलिभिजनको परिवारलाई हार्दिक धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँका धेरै गीतहरू छन् होइन, धेरै रचना गर्नुभएको छ, आवाज पनि दिनुभएको छ, लेख्नु पनि भएको छ, धेरै काम छन् तपाईँका। कामहरूको बारेमा प्रस्कृत रूपमा अगाडि बढ्दै गरौँला। सुरुवातमा यो गीत सङ्गीतको यात्राको चरणमा प्रवेश गरौँ र चाहिँ तपाईँलाई मनपर्ने वा चाहिँ धेरैले रुचाएको एउटा त्यो भनौँ न के भन्छ त्यसलाई चाहिँ, त्यो गीत चाहिँ तपाईँकै मुखारबिन्दुबाट सुनौँ।
मैले आफैले जन्माएका धेरै थुप्रै छोराहरू छन्, 600वटा छोराहरू भनौँ, तर तीमध्ये कुन छोरालाई मनपर्ने भन्ने कुरा त हुँदैन, आफैले जन्माएको छोरा हो। तर मेरो छोरालाई रुचाउने आदरणीय दर्शक श्रोताहरूको लागि धेरै थुप्रै गीतहरू छन्। कुनैले देशभक्ति रुचाउँछन् होला, कुनैले माया प्रेमको रुचाउँछ होला, कुनैले बिछोडको रुचाउँछ होला, त्यही पनि धेरैले रुचाएको मेरो एउटा छोरा छ, जोमसोमको ठन्डो हावा।
बडो निकै चर्चित भयो,
जोमसोमाको ठन्डो हावा सैया सयालु, फेवा तालको पानीला छुट्गे मायालु, तो तेरो धड्कने मुटु सैया सयालु, मेरो जिन्दगानीला छुट्गे मायालु।
निकै चर्चित बन्यो होइन यो गीत चाहिँ, जोमसोमको ठन्डो हावा।
धेरैले रुचायो, आभारी छु।
त्यसबाट तपाईँले स्थापित कहाँबाट गर्यो बिस्तारै बिस्तारै यो कलाकारिताको क्षेत्रमा चाहिँ?
म त बाल बच्चादेखि नै, बालकदेखि नै कलाकारिता साङ्गीतिक क्षेत्रतिर नै रुचि गर्ने मान्छे हो। म एउटा जङ्गलमा एउटा यस्तो प्रकृतिमा हुर्किएको बालक हो, जुन प्रकृतिले मलाई त्यस्तै गीत सङ्गीतमै दिन्थ्यो क्या। मेरो घर जङ्गलको भूमध्यमा थियो, त्यही पेरिफेरीबाट, त्यही उसबाट जुन मेरो विद्यालयको कार्यक्रमहरूबाट मैले प्रोत्साहन।
कुन कुन जिल्ला? बैतडी।
बैतडी जिल्ला दोगडाकेदार गाउँपालिका वार्ड नम्बर 6 शीतलमा जन्मेको मान्छे। अनि त्यही पेरिफेरीमा जन्मिएर अहिले यहाँहरूसम्म यो टेलिभिजनसम्म पुग्ने अवसर त्यही जङ्गलले दिएको हो भन्ने मलाई लाग्छ।
कतिवटा गीतमा आवाज भर्नुभयो, कतिवटा निकाल्नुभयो रचना?
त्यस्तो लेखेर राइट्स गरेर यति मात्रै छ भन्न त म सक्दैन, किनकि कति लेख्छु कति लेख्छु थाहा हुन्न। अझै पनि महाकाव्य लेख्ने तयारीमा छु। तर याद भएको योभन्दा एक वर्ष पहिला चाहिँ मैले स्मरण गरेको चाहिँ लगभग 622वटा गीतहरूमा मैले कलम चलाएको छु। आफूले गाएका गीतहरू चाहिँ 277 भन्दा एबभ छन्।
किताब पनि लेख्नुभयो, धरती बोल्छ।
पुस्तक पनि लेखेको छु। धरती बोल्छ,
के बोल्छ धरती, के छ त्यसमा?
धरती बोल्छ। त्यहाँभित्र नेपालको राजनीति, देशकाल र परिस्थितिको समग्र रूपमा विश्लेषण गरेको छ। त्यसले धरतीले के बोल्दैछ, नेपालले के गर्दैछ, हामीले नेपालीले के चाहेका छौँ, त्यो पुस्तकभित्र त्यही चिज छ।
गौरा एक महान पर्व,
त्यसले गौराको संस्कृतिको विश्लेषण गरेको छ।
सुदूरपश्चिमको एउटा महान चाड, अझ भनौँ सिङ्गो नेपालीको महान पर्व हैन गौरा।
नेपालको मात्रै होइन, भारतको आर्य संस्कृतिबाट भित्रिएको र गौरा एक महान पर्व, हिमखण्डहरूबाट शिवजी र पार्वतीजीको कैलाशको वर्णन गरिएको त्यो गौरा एक महान पर्व पुस्तक पनि मैले लेखेको, सार्वजनिक गरेको थिएँ।
सुदूरपश्चिम रङ्गमञ्च गीति सङ्ग्रह।
गीते सङ्ग्रह, त्यहाँभित्र देउडा गीतहरू मात्रै छन्। सुदूरपश्चिमको देउडा गीतहरूलाई त्यसले फेरि समाज परिवर्तनको एउटा संवाहक बनेर देउडा मार्फत राज्यलाई, सरकारलाई, देशलाई र सुदूरपश्चिमको संस्कृतिलाई परिवर्तनको लागि चलेको कलम सुदूरपश्चिम रङ्गमञ्च गीति सङ्ग्रहभित्र पाउनुहुन्छ।
तपाईँका चलेका त्यस्ता धेरै सिर्जनाहरू मध्ये आम दर्शकहरूले रुचाएका केही त्यस्ता सिर्जनाहरू नाम लिनुपर्दा?
दर्शकले रुचाएको सिर्जना म नै हो। खासै सिर्जना भन्नुपर्दा कुनै कान सुन्दैन भने त्यसले आँखा देख्छ जसले मेरो पुस्तक पढ्छ। कुनैले आँखा देख्दैन त्यसले कान सुन्छ जसले मेरो गीत गाएको सुन्छ। कुनै बालकहरू छन्, मेरो कमेडी सिरियल 600, 1200, 1300वटा छन्।
Comedy serial
जोइपै लेभाग मेरो खुट्टी भन्नेदेखि लिएर धेरै थुप्रै कमेडी सिरियलहरू पनि छन्। र कसैले डोटीले भाषा बोल्न नसकेको अवस्थामा यहाँ सुदूरपश्चिमेली भाषाको पहिलो चलचित्र भनेर मैले निकालेका चलचित्रहरू पनि त्यहाँ
जस्तै
अण,
के हो त्यसको अर्थ चाहिँ?
त्यो एउटा विश्वको सबैभन्दा सूक्ष्म अक्षर हो। नेपाली चलचित्रले अणलाई अर्थात् क्री भन्ने एउटा चलचित्र अनमोल केसीले बनाउनु भएको थियो, नेपालको सबैभन्दा सानो अक्षरको चलचित्र भनेर।
क्री
त्यसको इतिहास मेटाउने प्रयास गर्यो त्यो अणले। अण भनेको केही पनि छैन, समाप्त।
समान
जसको शब्दकोशहरू फर्काउँदा पनि तपाईँ अर्थ भेट्नुहुन्न।
हो।
अण केही पनि होइन, संसार जिन्दगी हो, दुई दिन जिउने हो, भोलि मर्ने हो, बस त्यही अर्थ बुझाउँछ।
रुचाए दर्शकले, चल्यो फिल्म,
किन नचल्नु? त्यो क्रीभन्दा त कति भ्युर्स माथि छ, त्यो तपाईँ हेर्दा थाहा पाउनुहुन्छ।
ठिक छ। अब यो जस्तो राष्ट्रभक्तिले ओतप्रोत हुने खालका पनि गीतहरू सिर्जनाहरू यहाँले सृजित गर्नुभएको छ।
बिल्कुल यस
एउटा त्यो मध्येको चाहिँ यात्रा कालापानी लगायतका अरू पनि गीतहरू छन्, हामी सुनाउन दर्शकलाई।
छन्। नक्सा जारी भो भन्छन् कागजमा, कागज पनि रुँदैछ बाकसमा, छुट्यो साथ मैना रानीको, देशकै लागि जन्मेको देशकै लागि मर्नेछु, अब यात्रा काला पानीको हो, अब यात्रा नाला पानीको।
तपाईँले सिर्जना गरेका, सृजित गरेका सिर्जनाले यसरी व्यक्त गर्दै गर्दा, आफ्नै स्वर भर्दै गर्दाखेरि एउटा कलाकार र स्रष्टालाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ, त्यसलाई कहाँ पुगेको महसुस हुँदो रहेछ, जसले धेरै कुरालाई प्रतिबिम्बित गरे हुन्छ क्या यी सिर्जनाहरूले चाहिँ।
मलाई रुचाउने साथीहरू, आदरणीय दर्शक श्रोताहरू भनेको त मेरो मन्दिर हो, पवित्र धाम हो, गया हुन्, केदार हुन्, भगवानहरू हुन्। उहाँहरूको मुटुभित्र हामीले छाउन पाउनु यो मेरो अहोभाग्य हो। म यही सम्झिन्छु, किनकि एउटा गरिब घर परिवारमा हुर्केको मान्छे, जुन कोही मान्छे मसँगको गोरु जोत्दै छन् होला, कोही मान्छे मसँगको डिएसपी छन् होला, तर त्यो डिएसपीलाई कसैले चिन्दैन, कोही त्यो गोरु जोत्नेलाई चिन्दैन। तर म एउटा सामाजिक सञ्जालको माध्यमबाट सांस्कृतिक एउटा पर्यटन प्रवर्धनको लागि, सुदूरपश्चिमको लागि कराउँदै गर्दा मेरो थुप्रै फ्यानहरूले मलाई फलोइङ गर्नुहुन्छ, मन पराउँछु, आभारी छु उहाँहरूप्रति। यही मेरो पहिलो प्राथमिकता भनेको नै दर्शक श्रोता उहाँहरूले सम्झिनुहुन्छ, मलाई खुसी लाग्छ। उहाँहरूका प्रतिक्रियाहरू मध्यनजर गर्दै नयाँ कदम चलाउने प्रयास गर्नेछु।
यो हरेक क्षेत्रमा सङ्घर्ष छ हेर्नुहोस् होइन, एकदमै भनौँ न त्यो मध्यमवर्गीय परिवारबाट माथि उठ्दै गरेको एउटा बिरुवाका लागि चाहिँ त्यो फक्रिनसम्मलाई निकै ठुलो घाम पानी ओत होइन, खुल्ला आकाश, धेरैको सामना, काँडा जन्जिर जन्जालको भनौँ न त्यो सबैको सामना गर्दै अगाडि बढ्नुपर्छ। सङ्घर्षको पिरियडलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो प्रेरणाको स्रोत भनेको अहिलेसम्म खासै कोही पनि छैन। म भित्रको अन्तर्चेतनाले मलाई यो ठाउँमा पुर्याएको हो, किनकि मभन्दा अग्रज कलाकारले मलाई कहिले सहायता गर्ने अवसर दिएन। बरु मैले, तपाईँ बुझ्न सक्नुहुन्छ, मेरो अन्य धेरै ठाउँबाट पनि बुझ्न सक्नुहुन्छ, मैले रचना गरेका गीतहरू प्रायःजसो चलेका कलाकारभन्दा म नचलेकाहरूलाई दिन चाहन्छु र मैले दिएका रचनाहरू सुपरहिट भएका नयाँ प्रतिभाहरू धेरै छन्। तर म भित्रको अन्तर्चेतनाले नै मलाई अगाडि बढाएको हो। अग्रज गायकहरूका गीतहरू त जसले पनि सुन्छ, सुनिरहन्थे, रचनाकारहरूका रचना सुन्थे, गायकहरूका गीत सुन्थे, लेखकहरूका लेखहरू पढिरहन्थे।
पुस्तकहरू पढिन्थ्यो। सङ्घर्ष कतिको भयो भने मैले सुरुवाती फेजमा चाहिँ कहाँ कहाँ के केसम्म गर्नु पर्यो?
सङ्घर्ष
जस्तो अस्ति राजुजी आउनुभएको थियो, तपाईँकै क्षेत्रको व्यक्ति, यही कलाकारिता सेक्टरको मान्छे, र उहाँको चाहिँ सङ्घर्ष सुन्दाखेरि चाहिँ धेरैका लागि त्यो प्रेरणा जस्तो थियो। कुनै बेला खुल्ला आकाशमा धरहरा नजिकै पेटीमा बस्दा सुत्दाखेरिदेखि लिएर अहिलेसम्म यहाँ पुग्दाको राजु परियार धेरै फरक थियो।
त्यसरी पेटीमा सुत्ने अवसर त मिलेन। पारिवारिक संरक्षण मेरो राम्रै थियो। म बाउको एक्लो छोरा, उहाँले मलाई राम्रै सेवा सुविधा दिएर त्रिभुवन विश्वविद्यालय डिग्रीसम्म पढायो। पारिवारिक संरक्षण राम्रो थियो मेरो। पेटीमा सुत्ने अवस्थासम्म त पुगेन। जब मैले अध्ययन सकिसकेपछि जब मैले कसैको नोकरी गर्नु भनेको दास बन्नु हो मैले बुझेको, तर त्यो नोकरी गर्ने अवसरलाई पनि छोडिदिएँ, मैले महत्त्व दिएन र आफ्नो सङ्घर्ष गर्ने बेला त्यस पछाडि मेरो सङ्घर्ष सुरुवात भयो। अहिले यो नै सङ्घर्ष हो। अहिले म दुःखमा छु, पिरमा छु, राज्यको राष्ट्रको धेरै हरेक चिजको पिरमा वर्तमान अवस्थामा छु म।
के पिर लाग्छ राष्ट्रको एउटा स्रष्टालाई?
स्रष्टालाई राज्यको पिर लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
कस्तो खालको पिर लाग्छ?
देशले चाहेको चिज हामीले पाएका छैनौँ। हिमाल पहाड तराईको साझा स्वरूप हाम्रो प्यारो भव्यभूमि नेपाल नगरी विश्वका रङ्गमञ्चहरूलाई सङ्केत गर्ने एउटा नेपाल राज्यलाई हामीले विश्वलाई चुनौती दिने हैसियत बनाउन सकेनौँ। अर्काको दास बन्ने नेतृत्वहरू भेट्यौँ, हामीलाई दुःख लाग्दैन? छाती पिटेर रुन्छु। अमेरिका, कोरिया, अस्ट्रेलियाबाट साथीहरू सिरानीमा राष्ट्रको झन्डा राखेर मलाई भिडियो कल गर्छन्, दुःख लाग्छ त्यहाँनिर। त्यही हो राष्ट्रको पीर, हाम्रो देशको सम्पत्ति हो तिनीहरू। कोही कोरिया, कोही कतार मेरा देशको धन, कोही करोडका महलमा मस्ती गर्दैछन्। त्यस्तो शक्तिशाली राज्य हाँक्ने वीर सपुतहरू विदेशमा पठाउँदा, प्लेनमा उड्दा र लासहरू फर्केर आउँदा हामीलाई दुःख लाग्दैन? तपाईँलाई लाग्दैन? अरू दर्शक श्रोताहरूलाई लाग्दैन? नेपालीलाई लाग्दैन? नेपालको महत्त्व के हो? विश्वलाई जित्ने विजय गर्ने हामी नेपाली हौँ नि। बस त्यही हो दुःख।
तर आज मुलुक चाहिँ भड्कालोमा फस्यो होइन?
मुलुक फस्यो त अब के गर्ने? तपाईँ हामी दुईजनाले बोलेर हुन्छ।
यो नेतृत्व सही नपाएर मुलुक चाहिँ बिग्रिँदैछ वा चाहिँ यो के कारणले बिग्रिँदैछ लाग्छ? किनभने तपाईँले त राम्रोसँग अध्ययन गर्नुभएको छ, पुस्तक लेख्नु भएको छ, यहाँको पोलिटिक्स बुझ्नु भएको छ, राजनीति बुझ्नु भएको छ, यो कुन तरिकाले बिग्रिरहेछ?
बम म एउटा वाक्य भन्छु, बम पनि पड्किनुभन्दा पहिला बुद्ध जस्तै शान्त हुन्छ। बुद्ध हाम्रो देशको हो, तपाईँले बुझ्नु भएको छ। तर त्यो बुद्धलाई पनि हाम्रो हो भन्ने धेरैहरू छन् यहाँ। तर जसले शान्तिको ज्योति फैलाएको छ विश्वभरि, कैलाशको शिव हाम्रो हो, जसले वेद व्यास पुराणबाट यी विज्ञानहरू, यी बमहरू बनाउने, यी हेलिकप्टरहरू, यी विभिन्न जहाजहरू, इलेक्ट्रोनिक माध्यमहरू बनाउने, हरेक चिजहरू दिने त्यो वेद व्यास पुराण गायब गरेर आज विश्वले जुन वैज्ञानिक संसार बनाएको छ, नेपाललाई हेप्दैछ, त्यही हाम्रो दुःख हो, त्यही हाम्रो विक्षिप्तता हो।
मुलुकको दुर्दशा देखेर मुटु दुख्छ होइन?
आँखाबाट आँसु झर्छ।
विदेशबाट तपाईँको कनेक्टमा आउने साथीहरू के भन्छन्? तपाईँ त एउटा सार्वजनिक मान्छे हो, होइन, एउटा कलाकार हो, तपाईँलाई चिन्नु भएको छ धेरैले, होइन?
हाम्रो लागि हाम्रो भावना बुझिदिनु, परदेशी गीत गाइदिनु भन्छन्, दुःख लाग्छ, गाउनै सक्दैन म, किनकि बाउको लास यहाँ चितामा जल्दा दाग दिने छोरा हुँदैन। आमाले गोदमा खेलाएर जुन आँगनमा खेलेको छोरा छ त्यो अहिले कोरियामा छ। पैसा money is pivot all round the economic circle भन्छ। पैसा त्यस्तो झुली हो जसको वरिपरि संसारले चक्कर त लाउँछ, तर त्यो छोरा जन्माउने छोराले आफ्नो आमा बुवालाई दाग चिता दिन पाउँदैन, त्यतिखेर दुःख लाग्दैन। मेरो आमा मेरो बाउ बित्यो भने मैले त्यो अवस्थामा त्यहाँ उपस्थित हुन पाएन, जसले मलाई हुर्कायो, खेलायो, बढायो। तर हाम्रो राज्यसँग सम्पत्ति नभएको होइन, एउटा पानी बेचेर विश्व पाल्न सक्छौँ। हामी नेपाली हौँ, हामीभित्र त्यो गर्व छ, हामीभित्र त्यो तागत पनि छ, त्यो साहस पनि छ जसले विश्व विजय गरेका थियौँ। तर आज यी नेतृत्वहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि हाम्रो राज्यलाई जब बेग गर्यो, पछाडि गर्यो र संसारको अगाडि आफ्नो शिर झुकाउँदै गए, तब हामीलाई दुःख लाग्छ।
संस्कार र संस्कृति र विविधता भरिएको यो मुलुक, यो देश नेपाल, हिजो छिमेकीहरूको मात्रै हेर्ने हो भने पनि मैले केही समय अगाडि चीनकी एकजना पत्रकारसँग कुरा गरेका थिएँ, कार्यक्रममै कुरा गरेका थिएँ। उहाँले भन्नुहुन्थ्यो नेपालमा धर्म कर्मको स्थापना कसरी भयो भन्ने सवालमा उहाँको जवाफ थियो मलाई, चीनमा पेट पाल्नका निम्ति निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, त्यहाँको माटो त्यस्तै खालको छ, निकै मेहनत गर्नुपर्छ बिहानदेखि साँझसम्म। तर नेपालमा चाहिँ एउटा दाना भुइँमा खस्न साथ उम्रिन्छ र जसलाई चाहिँ फक्रिनका निम्ति धेरै समय नै लाग्दैन, धेरै मेहनत नै लाग्दैन। मानिसहरू यतापट्टि भन्दा यता धर्मतिर होइन, यो कर्मतिर चाहिँ बढी आकर्षित भए भनेर मलाई सुनाउनुहुन्थ्यो। भन्दा हिजोको नेपाल त्यति बेला त्यति परिष्कृत थियो, अझ यो झन् अगाडि बढ्नुपर्नेमा चाहिँ झन्झन यसको दुर्दशा हुँदै जाँदाखेरि तपाईँहरू जस्ता व्यक्ति वा आम राष्ट्रप्रति भावनाप्रति ओतप्रोत भएका व्यक्तिलाई चाहिँ दुःख लाग्नु स्वाभाविक थियो। तर अहिलेको अवस्थामा जुन अहिले हामी जुन सिचुएसनमा छौँ नि, जो अहिलेको अवस्थामा पनि यो मुलुक बन्ने छनकतिर गइरहेको छ कि यो यस्तै हुलडबाज चल्छ यो देशमा?
निकै गाह्रो छ, किनकि परिवर्तनको लागि हामीले कलम चलाउन जरुरी छ। कागज र कलमको भरमा विश्वले आफ्नो न्यायको रक्षा गर्दैछ। जुन कलममा त्यति तागत छ, त्यो कलमले त्यस्ता न्युक्लियर, त्यस्ता बमहरूलाई पनि थाम्ने कानुन हो। विश्वभरि त्यस्ता बमहरू पनि निर्माण गरिसकेका छन् विश्वले अहिले भने ती बमहरूलाई, त्यो न्युक्लियर बमहरूलाई मान्छेले एउटा, मतलब संसारले एउटा बम पड्काइदियो भने संसार ध्वस्त हुन्छ, अक्सिजनमा त्यसको हावा फैलिन्छ भने ती बमहरूलाई कसले रोकेको छ?
हो।
कलमले रोकेको छ। राज्य सानो छ, स्वाभिमान सानो होइन, राज्य सानो छ, भूभाग सानो छ, क्षेत्रफल सानो छ, तर हाम्रो कलम र कानुन सानो होइन। विश्वसँग त्यस्तो छाती गर्दन खुलाएर बोल्ने कुनै नेपाली माइकी लालको हिक्मत छ अहिलेसम्म देशमा? कोही बोल्नेहरू छ? सब परराष्ट्रको दास बनेका छन्, आफ्नो छोराछोरी पाल्न र आफ्नो घर परिवार बिल्डिङ बनाउनमा व्यस्त छन्, जसले जीवन बुझेको छैन। जीवन नबुझ्दाखेरि हामीहरू नेपाली पछाडि छौँ। नेतृत्वहरूलाई त्यहाँ पुर्याउने हामी नेपाली नै, हामी जनता नै गद्दार हौँ जस्तो मलाई पनि महसुस हुन्छ कहीँनिर तिनीहरूका कुराहरू सुन्दाखेरि, बुझ्दाखेरि।
जस्तो अब हामी राष्ट्र राष्ट्रियताको विषयमा बहस गर्दै जाँदाखेरि तपाईँ त एउटा स्रष्टा हो, तपाईँ लेखक हो, तपाईँ गायक हो, तपाईँ रचनाकार हो,
म एक देशप्रेमी पनि हो।
होइन, देशप्रेमी पनि हो, यही देशमा केही गर्नुपर्छ भनेर यही देशमै बसेको एउटा व्यक्ति पनि हो, होइन, कसैको छोरा हो, कसैको बाउ हो, होइन। अब एउटा पाटो चाहिँ के हो भने कलाकारिता क्षेत्रले जसरी हाम्रो देशको मर्म संस्कृतिलाई चाहिँ उजागर गरेको छ नि, ती कलाकारहरू सस्टेन हुन कतिको गाह्रो साह्रो छ अहिलेको अवस्थामा चाहिँ यो मुलुकमा?
होइन, म कलाकार हुँ भनेर मलाई चिनाउन चाहँदैन। कलाकार समाज परिवर्तनको मूल संवाहक हो। कलाकारले समाज परिवर्तनको लागि गीत गाउनुपर्छ, आफ्नो जीवन बनाउनको लागि होइन। कलाकारले देश, काल र परिस्थितिलाई मध्यनजर गर्दै कलम चलाउनुपर्छ, लेखकले त्यस्तै गाउनुपर्छ, गायकले। यदि होइन भने उसको व्यक्तिगत जीवन त जन्मिन्छ, तर मृत्युकाल, मृत्युपछि उसको स्मरणयुक्त कुनै पनि कृतिहरू, कुनै पनि रचना रहँदैन। त्यही भएर देशकाल परिस्थितिलाई बुझ्दै र 20 वर्षपछिको भविष्यलाई बुझ्दै आफ्नो राज्यलाई सम्झिँदै कलम चलाउनु र गीत गाउनु कलाकारको आवश्यकता देख्छु।
एउटा गीत सुनाउनु, दर्शकलाई पनि सुनाउनु एउटा गीत।
काला पानी फिर्ता भया करोडपति बालो, कैलाशको जल ल्याउलो पशुपतिमा हाल्लो। जब आह्वान गर्छ देशले बुलन्द बन्छ नेपाली, पूर्व मेची पश्चिम काली उठ्छौ ध्वजा उचाली, बरु बलि चढाउँछु शिर झुक्दैन गोर्खाले, बरु बलि चढाउँछु शिर झुक्दैन गोर्खाली। थुप्रै छन्,
राष्ट्रप्रतिको भावना समेटिएको यो सिर्जना।
यो मात्र होइन, धेरै छन्, समय कम छ, एकै छोटो सुन्यौँ हामीले।
ठिक छ, ठिक छ। अनि अहिलेको यो समसामयिक राजनीतिलाई चाहिँ कसरी बुझ्नु भएको छ? अहिले त निकै चर्चा छ, जताततै सहकारी काण्ड छ, त्यसपछि अहिले राजसभाका सभापतिलाई हिरासतमा लगिएको छ, कतिपय निकै ठुला हाई प्रोफाइलका व्यक्तिहरू चाहिँ खुलेआम हिँडिरहेका छन्, उनीहरू पक्राउ परेका छैनन्। हिजो नक्कली भुटानी शरणार्थी त्यस्तै भयो। यो राजनैतिक स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
राजनीति भनेको सबभन्दा पहिला त राजनीति भनेपछि राजाले चलाउने नीति हो। अहिले त्यो राजनीति नेपालमा छैन, यहाँ गुन्डा नीति छ, राजनीति छैन। राजनीति भनेको राजाले एउटा नियम बनाउँथ्यो, कानुन बनाउँथ्यो, चल्थ्यो, जनता हुन्थ्यो, यसलाई राजनीति भन्दैन, यो गुन्डा नीति छ। अहिलेको गुन्डा नीतिलाई म के बुझ्छु, यो गुन्डा नीतिमा जसले आफ्नो मामा भान्जा भतिजाहरूलाई जब लाउने, नोकरी गर्ने, सरुवा गर्ने, आइजीहरू आफ्नै मान्छे बनाउने, हरेक चिजहरू जुन राजनीतिक रणनीति, यो गुन्डा नीतिको रणनीति यो जुन चलिराखेको छ, म के बुझ्ने? हामी तपाईँ हाम्रो केही पनि चल्दैन, हामी त गरिब घर परिवारमा हुर्किया मान्छे, हाम्रो विश्वास पनि गर्दैनन्। अर्को कुरा के छ भने यहाँ हाम्रो विश्वास जनताले पनि गर्ने एउटा ठाउँ चाहिने रहेछ, त्यो ठाउँ खोज्नको लागि नेताकै दास बन्नु पर्दो रहेछ। त्यो नेताको दास आम जीवनमा कोही पनि नबन्नु होला, कुनै नेताको दास। स्वतन्त्र तीनवटा व्यक्तिलाई मैले नेपालको एउटा स्तम्भ सम्झिन्छु। बालेन Shah, I like that. Harka Sampang, I like that. Gopi Hamal, I like that. स्वतन्त्र व्यक्तिले नै राज्य परिवर्तनको एउटा नयाँ इतिहास कायम गर्दैछन् नेपालमा। विश्वको 100 जना अन्तर्गत पर्ने पहिलो माहौल सिर्जना गरेको बालेन शाहले छ। अब उसलाई पनि कुनै गुन्डा नीति लाएर केही तलमाथि गर्छन् होला, त्यस पछाडि हेर्दै जाउँला, जहाँ गर्दन जान्छ त्यहाँ राज्य पनि जान्छ।
तर अहिले जुन ट्र्याकमा देश जानुपर्ने हो, जसरी चल्नुपर्ने हो, व्यक्ति र पात्र त फरक फरक आउलान् होइन। जुनसुकै बेला हिजो पञ्चायतको हामीले सामना गऱ्यौँ, त्यसपछि सशस्त्र द्वन्द्वको सामना भयो, अहिले लोकतान्त्रिक गणतन्त्र भनिएको छ, 62-63को आन्दोलनपछि यतातर्फ हामी व्यवस्था परिवर्तन त हुँदैछ, तर यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ, राजनैतिक प्रवृत्तिलाई?
तेस्रो पुस्ताले के बुझ्छ मलाई थाहा छैन, तर जुन हाम्रो पुस्ताले बुझिराखेको छ, यो हाम्रो पुस्ताले सही ट्रेकमा आउनको लागि अझै समय लाग्छ। कि त बालेन शाह जस्ता वीर सपुतहरू जन्मिनुपर्छ र उनीहरूले परिवर्तन ल्याउँछन्, उनीहरूले नीति ल्याउँछन्, काम गर्छन्, कि त पुरानै नेताहरूको हामीले दास बनेर जीवन बिताउनु पर्ने अवस्था देख्दैछु म नेपालमा। मैले देखेको कुरा, मैले बुझेको कुरा छैन।
परिवर्तन देख्नु भएको छैन यही व्यवस्थाबाट र यही अनुहारबाट?
यो व्यवस्था लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हिक्मत कुनै नेतालाई छैन जस्तो लाग्दैछ।
किन?
उदाहरणको लागि आदरणीय प्रधानमन्त्री वर्तमानको केपी ओलीज्यू, मलाई तपाईँले नेता मान्नुहुन्छ, म त नेतै मान्दैन, केपी ओली भन्छु म। के आफ्नो गिरिबन्धु काण्ड, अर्को काण्ड, अर्को काण्ड, अब शेरबहादुर देउवालाई नेता मान्ने, आर्जु राणालाई नेता मान्ने, हामीले समानुपातिकबाट भोट लिएर उनीहरूलाई मन्त्री बनाउने, आफ्नो परिवारलाई मात्रै ठुलो ठान्ने, त्यस्ता महिलाहरू कोही छैनन् बोल्न सक्ने, यहाँ देशमा छैनन् अरू कोही। अब प्रचण्डलाई नेता मान्ने, 2/3 सरहको बहुमत त प्रचण्डले 2064 ल्याएको होइन। कुन अवस्थामा जाने हामीले? जनता कसको डोरीमा झुन्डिने भन्ने गाह्रो भइसकेको छ क्या यहाँ, गाह्रो छ अहिले।
अब वर्तमानमा रवि लामिछानेकै कुरा गरौँ, उहाँको चुनावी घोषणापत्रमा के के लेखेका थियो? विदेशीहरूलाई यसरी नेपाल ल्याउँछु, विभिन्न कुराहरू थिए। 4 महिना गृह मन्त्रालय हाँक्या होइन, तारबाड लाउन सुरु गर्नु पर्दैन, कालापानी लिपुलेख भन्दा माथिबाट गृह मन्त्रालय हुने बेला हामी गर्छौँ, कराउँछौँ, नाकको डाँडी भाँच्छौँ भन्नेहरूले आज के गरे? हामीले बुझेको कुरा अहिले कानुनको दायरामा आउँदाखेरि उहाँको निष्पक्ष निर्णय पनि नहुन पाउने, आन्दोलन गर्नुपर्ने जनताहरूले पनि
ठिक छ, त्यो छानबिन छ, छानबिनको दायरामा आउनु भएको छ, अन्य व्यक्तिहरू पनि यस्ता आउँछन् होइन?
दायरामै आउनु पर्दैन रे, उसले त छानबिनै हुनु पर्दैन उसको।
ठिक छ।
नेता
अनि छानबिनको दायरामा, अनुसन्धानको दायरामा गलत गर्ने जो पनि आउनुपर्छ,
आउनुपर्छ त, आउनु पर्दैन
दोषीलाई कारवाही हुनुपर्छ, निर्दोष फस्नुहुन्न, यो कानुनको सर्वमान्य मान्यता छ।
बिल्कुल। नेपालमा पार्टी नै छैन, म सत्य भन्नुपर्दा नेपालमा निष्पक्ष 3वटा धरोहर छन् जसको विश्वास छ, तर उनीहरूले पनि पछि के गर्ने हुन् थाहा छैन। स्वतन्त्र मात्रै नेपालको राजनीतिज्ञ हुन्, उनीहरूले आफ्नो नीति कानुनभित्रको मात्रै पनि प्रयोग गर्न पाएको छैन। बालेन शाहको पुलिसलाई अस्ति यहाँ कब्जा भएन, स्थानीय सरकारले त्यो दिएको नीति होइन, उसलाई अधिकार दिया होइन त। स्थानीयले पुलिसै राख्न नपाउने भए उसले किन पुलिस पठाउँथ्यो? अनि गृहमन्त्रीले पुलिस पठाउनुपर्छ, रमेश लेखकज्यूले पुलिस पठाउनुपर्छ, त्यसको पुलिसलाई कब्जा गर्नु परेर जेल हाल्नुपर्छ। त्यस्तै हर्क सम्पाङको। तर हर्क सम्पाङले एउटा हाम्रो राष्ट्रिय गाई काटेको जुन इतिहासलाई चाहिँ उसले परिवर्तन गर्दैछ, त्यो इतिहास गलत छ है। नेपाल हिन्दू राज्य हुनुपर्छ, हिन्दूले विश्व हाँक्दैछ, हिन्दूको वेद व्यास पुराणबाट विश्वका इन्जिनहरू हरेक विज्ञानलाई सुरुवात गर्ने हिन्दू हो। हरेक वेद व्यास पुराणले अहिले विश्वले चोरेर आफ्नो धर्म प्रचार गर्दैछ, तर हिन्दू धर्म राज्य नेपाल हुनैपर्छ, बालेन शाह जस्ता वीरहरू जन्मनै पर्छ।
अन्तमा एउटा सिर्जना फेरि सुनौँ, तपाईँको सिर्जना। अब हामी जाँदा जाँदै धेरै
सिर्जना धेरै छन्। म यो चलचित्रको एउटा डायलग फेरि पनि सुनाउन चाहन्छु। हरेक ठाउँमा जाने बेला यो डायलग बोल्नु मन लागिहाल्छ। है, साँझ 5:05 काला पानी लिपु लेक लिम्पियाधुरा कब्जा गर्दै महाकालीको बहावसँगै महाकालीको किनारै किनार 3 करोडको टोली वनवासातर्फ आफ्नो कदम चाल्नेछ। राति 12:12 वनवासाको पिल्लर सारेर देहरादुन बलभद्र लडेको ठाउँमा पुर्याउँदै टोली बुद्धको रक्षा गर्न लुम्बिनीतर्फ आफ्नो कदम चाल्नेछ। 10 लाखको टोली लुम्बिनीमा छोड्दै सुस्ता दार्जिलिङ र 10 गजाको छिनोफानो गर्न टोली सुस्ता दार्जिलिङ र 10 गजातर्फ आफ्नो कदम चाल्नेछ। होसियार विस्तारवाद मेरो गोर्खा रेजिमेन्टलाई फिर्ता गरेर हेर, तेरो दिल्लीमा दिउँसोको 12 बजे आगोको ज्वाला दन्काउँछु। तेरो जम्मू कश्मीरमा गोर्खाली रगतले रङ्ग्याउनु पर्ने पहाडहरू, तर हाम्रो काला पानी लिपु लेकमा तल तेरा डोजर उड्ने, आकाशमा तेरा हेलिकप्टर उड्ने, तर हाम्रो नेपाली नेता तेरै दास बनेर तेरै वरिपरि घुम्नु पर्ने। आदरणीय मोदी, अब निकाल्छु तेरो धोती भन्ने यो डायलग थियो।
यो कुन अरण फिल्ममा चाहिँ?
हाम्रो मेरो अण चलचित्रको डायलग थियो। यसलाई यो सार्वजनिक गर्दैछु, युट्युबमा आउँदैछ छिट्टै।
अन्तमा दर्शकहरूलाई के भन्नु छ छोटोमा?
दर्शक भनेको कलाकारको प्रमुख मन्दिर हो, प्रमुख गया केदार हो, धाम हो। उहाँहरूका प्रतिक्रियाहरूलाई हामी बुझ्नेछौँ, स्मरण गर्नेछौँ र नयाँ प्रतिभाहरू सिर्जना गर्नेछौँ। यदि राज्यले माग्यो भने हामी कलाकार मात्रै होइन, राज्य परिवर्तनको एउटा संवाहक बनेर हामी पनि देखाउनेछौँ। दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै नमस्कार, धन्यवाद पनि।
तपाईँ लगायत तपाईँको यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा नेपालको लोककला, संस्कृति र राष्ट्रका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।